तपाई जनता टेलिभिजनको नियमित कार्यक्रम सन्दर्भ हेरिरहनु भएको छ। नमस्कार, म इन्द्र राई। दर्शकवृन्द, संघीय संसदको प्रतिनिधि सभाले चिकित्सा शिक्षा विधेयक प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधबीच पारित गरेको छ अनि नेपाली कांग्रेसले यो संसदीय प्रक्रिया भन्दा बाहिर गएको भन्दै यसको विरोध जनाएको छ। अब नेपाली कांग्रेस के गर्छ त? आज हामी तिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कँडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
नेपाली कांग्रेसलाई जसले चलायो ऊ सिद्धियो भन्ने खालको प्रतिक्रिया जनाउनु भयो, के हो?
अब विगतका इतिहास हामीले देखेका छौँ, त्यस कारणले गर्दाखेरि ती कुराहरू चरितार्थ भएका छन्।
भनेको चाहिँ अब त्यो विगतमा जस्तै त्यो राणा राजा पञ्चायत जस्तै कम्युनिस्ट पनि सिद्धिन्छ भन्नुभयो।
अनि त्यो त इतिहास नै हो नि। त्यो 7 सालको क्रान्तिदेखि लिएर राणाको कुरा गरौँ, राणाको त्यसपछि राजाहरूको सबैको हिजोको दिनमा त काङ्ग्रेस र राजाको जुन सम्बन्ध थियो त्यो कहीँ लुकेको पनि छैन। तर काङ्ग्रेसले पटक पटक अवसर दिँदाखेरि पनि जहिले पनि प्रहार भयो काङ्ग्रेसमाथि भयो र नतिजा आज हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ।
तर संसदीय प्रक्रियामा यस्तो चुनौती त सामान्य हो, जनताले कसरी पत्याउँछ कि अब नेपाली कांग्रेसले भन्यो अब कम्युनिस्ट सिद्धिन्छ?
होइन, हेर्नुहोस्, अब जहिले पनि यो मुलुकमा अप्ठ्यारो पर्यो, जहिले पनि केही समस्या पर्दाखेरि पनि या मुलुकलाई आवश्यकता पर्यो केही परिवर्तनको लागि भन्दाखेरि त्यसलाई जनताले विश्वास गर्ने, जनता कुनै त्यो विश्वासको आधारमा नेपाली काङ्ग्रेस कुनै नेतृत्वमा हरेक आन्दोलनहरू भए, विभिन्न राजनीतिक दलकाले पनि साथ दिए, त्यसमा आए र नेतृत्व जहिले पनि नेपाली काङ्ग्रेसले लिएको छ र त्यही नेतृत्वको आधारमा नै परिवर्तनहरू आएका छन् र त्यही परिवर्तनको प्रतिफल अहिले हामी चाहिँ नि यो ठाउँमा आयो।
तर त्यस बेलाका त्यो परिवर्तन जुन व्यवस्था नै ओगटेर बसेका शक्तिलाई व्यवस्था बदल्दाखेरि नेपाली कांग्रेसको भूमिका र अहिले बोलेका कुरामा त धेरै फरक छ नि त, होइन र?
हेर्नुहोस्, हिजोको जुन व्यवस्था थियो, जुन सिस्टम थियो, भनौँ अब राणाकालीन होस् वा पञ्चायती व्यवस्था, पुरा तानाशाही व्यवस्था नै थियो। सम्पूर्ण शक्ति त्यही सीमित निहित थियो, दरबारमा नै सारा शक्तिहरू केन्द्रित थिए। त्यहाँ प्रधानमन्त्री को भयो के होइन, तर भित्रबाट जे आयो नारायणहिटीबाट त्यही नै अन्तिम लागू हुन्थ्यो र प्रशासन, पुलिसहरू चाहे सेनाहरू उनीको निर्देशनमा हिँड्थे। त्यत्रो शक्ति लिएर बसेका चाहे हिजोका राणा हुन् चाहे राजा हुन्, त्यो शक्तिले त रोक्न सकेन नि।
राजा तर लामो समय लागेको थियो नि त, होइन?
हाम्रा त्यो बेलाका नेता बीपी बाबु भनौँ, विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा जसरी अगाडि बढ्यो, अब त्यो बेला 7 सालको क्रान्तिदेखि लिएर अब 15 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 नै ल्याएकै थियो त्यो बेला। र तापनि त्यो 2/3 सरकार त्यो बेलाको त्यो राणाहरूले, त्यो बेलाको सिस्टम व्यवस्थाले चाहिँ राजाले हटाए, तर फेरि त्यही जनताको बलमा सङ्घर्ष गर्दा गर्दै आज चाहिँ नि चाहे बीपी विश्वेश्वर प्रसाद कोइराला, त्यसपछि अब हाम्रो गिरिजा प्रसाद कोइरालाजीको टाइममा गणेश मान्जीहरूको लौह पुरुष, जसको एक बोलीमा चाहिँ नि त्यत्रो ठुलो हामी चाहिँ नि परिवर्तन ल्यायौँ। त्यसले गर्दाखेरि अब सुशील कोइरालासम्म आइपुग्दा र अहिले हाम्रा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुरजीको नेतृत्वमा जुन किसिमको एउटा परिवर्तन आयो, संविधान, निर्वाचन, विभिन्न कुराहरू, यो त सबै सम्भव नेपाली काङ्ग्रेसले गर्दाखेरि भयो नि।
होइन होइन, त्यो नेपाली यो त सबैलाई थाहा छ कि नेपाली कांग्रेसको विगत चाहिँ एकदमै गौरवशाली छन्, होइन? त्यो त गर्व गर्न लायक छ। तर यो पछिल्लो अभिव्यक्ति भनेको यो सङ्घीय संसदमा भएको त्यसपछिको प्रतिक्रिया चाहिँ नेपाली कांग्रेसलाई छोयो कि अब त्यो सिद्धियो भन्ने कुरा चाहिँ नि मैले जोड्न चाहिँ त्यहाँ खोजेको कि अब नेपाली कांग्रेसलाई यो कम्युनिस्टले छोए, दुई त्यहाँ उयोसँग छ, कसरी सकिन्छ त?
हेर्नुहोस्, 2/3 दमले जुन एउटा जनताको बीचमा, जनताको माझमा नेपाली काङ्ग्रेसले विगतको जुन एउटा इतिहास बनाइसकेको छ, इतिहास कसैले सिद्ध्याएर सिद्धिन्न र त्यो इतिहासलाई सम्झेर जहिले पनि अहिले पनि काङ्ग्रेसको जुन एउटा इमेज, जुन एउटा प्रभाव र काङ्ग्रेसले नै के गर्न सक्छ, परिवर्तन हुन्छन्। मान्छेले के भने एउटै ट्र्याकमा हिँड्दा हिँड्दा कहिलेकाहीँ एउटा परिवर्तन गर्छन्, हेरौँ यो पनि कस्तो छ भनेर।
तर होइन, यसमा चाहिँ म तपाईँलाई रोकेँ।
हिजो चाहिँ नि
दुई तिहाईको शक्ति कस्तो हुन्छ, संसदीय परम्परा कस्तो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई पनि त्यो कल्पना थियो, त्यो जनताले पनि बुझेका थिए, अनि मतदान त फेरि दिए नि त दुई तिहाई।
हिजोको फरक हो। हिजो 15 सालमा 2/3 नेपाली काङ्ग्रेसले ल्यायो। जब बीपी बाबुको जुन एउटा जनतालाई छुने, जनताका कुराहरू, राजा रजटाहरूलाई, जमदारी प्रथाहरूलाई उन्मूलन गर्ने, समाप्त गर्ने त्यो लोकप्रिय कार्यक्रमहरू ल्याउँदाखेरि त्यो बेलाका राजाहरू त्रसित भए। अनि त्यो जनताको बीचमा गएका योजनाहरूबाट नेपाली कांग्रेसको बनेको इमेज र बीबी बाबुको जुन सिद्धान्त र आदर्श थियो त्यसको आधारमा त्यो बेलाका तानाशाहहरू त्रसित भएर नेपाली कांग्रेसको धेरै समय चल्न सकेन, 15 सालमा 17 सालमा हटिहाल्यो। र आज जुन अवस्था छ, हिजो दुई तिहाई थियो, लोकप्रियताको कारणले गर्दाखेरि राजाहरू त्रसित भए। अब अहिले राजा त छैन नि, कुनै तानाशाह त छैन नि, जनताले पठाएका जुन अहिले छन् एउटा आशा र विश्वासको आधारमा जुन किसिमका नारा दिए, जसरी एउटा दोस्रो र तेस्रो ठुलो पार्टीहरू मिलेर कांग्रेससँग प्रतिस्पर्धा गरे, त्यो एउटा प्रतिफल जुन आयो, जनताले पनि अलिकति भोटमा कुनै कमी छैन, जनताको बीचको जुन एउटा विश्वसनीयता या जनताको जुन एउटा विश्वास मतमा कुनै कमी छैन, तर दुईटा दोस्रो तेस्रो पार्टी मिल्दाखेरि यो एउटा देखियो हामीले चाहिँ दुई तिहाई झन्डै झन्डै सबै मिलेर अहिले चाहिँ नि दुई तिहाईको हाराहारीमा आए।
जनता पेले।
तर जनताबाट आएका हुन् नि, र भोलि जनतैले यसको मूल्याङ्कन गर्छन्। अहिले जुन किसिमको यो सरकार बनेको छ र सरकार बनेदेखि नै हामी उनका राम्रा कामलाई समर्थन गर्दै र जनताको हित विपरीत भएका कार्यक्रमहरूलाई या कामहरूलाई यदि अगाडि सार्यो भने त्यसको विरुद्धमा हामी विरोधमा सचेत गराउने, विरोध गर्ने भन्ने कुराहरू थियो।
तर जस्तो यसलाई त तपाईँहरूले संसदीय गरिमा भन्दा माथिको कार्य भन्नुभयो होइन, विगत सम्झिनुहुन्छ नि, विगतमा अस्ति भर्खर मधेस केन्द्रित दलहरूलाई तपाईँहरूले पेलेर दुई तिहाईको शक्तिले 90% शक्तिले संविधान जारी गर्नुभएको थियो। त्योभन्दा अगाडि माओवादीलाई, तत्कालीन माओवादीलाई तत्कालीन नेकपा एमाले र नेपाली कांग्रेस मिलेर त्यस्तो अवस्था चाहिँ त्यस्तो अमर्यादित क्रियाकलाप गर्न बाध्य पार्नु भएको थियो। आज आफूलाई अप्ठ्यारो पर्दा चाहिँ
होइन, हेर्नुहोस् न, हिजो ल ठिक छ, काङ्ग्रेसले या मिलेर हिजो चाहिँ नि अब केही शक्तिहरूसँग मिलेर चाहिँ नि अब जुन किसिमले बहुमतको या दुई तिहाईको दमले अगाडि बढायो त दुई नम्बर प्रदेशमा त रिजल्ट त जनताले त हिजोको त्यो क्रियाकलापलाई त स्वीकारेन नि। त्यहाँ त अहिले मधेसको दलका
होइन, त्यो जनताले के गर्छन् भन्ने कुरालाई अहिले छलफल गरौँला होइन। तर तपाईँहरूले जुन भन्दै हुनुहुन्छ त्यो अभिव्यक्तिमा म केन्द्रित हुन खोजेको चाहिँ हिजो तपाईँहरूले 55-56 सालतिर पनि जुन त्यो तत्कालीन एमाले जुन दोस्रो दल थिए त्यस बेला पनि तपाईँहरूले अप्ठ्यारो पार्नु भएको थियो। अनि आज आफूलाई अप्ठ्यारो पार्दा मात्रै होइन, आज तपाईँहरूलाई अप्ठ्यारो पर्यो अनि त्यसपछि चाहिँ यो संसदीय मर्यादा उल्लङ्घन भयो।
अप्ठ्यारो होइन त्यो बेला त हेर्नुहोस्, एउटा के हो भने संसदीय मर्यादा भनेको अब अस्ति बिचमा यो प्रश्न जवाब प्रश्नका कुराहरू, प्रश्न उत्तरहरूका कुराहरू थिए, सार्वजनिक महत्वका कुराहरू छन्। सम्माननीय प्रधानमन्त्रीजीले अहिलेको हाम्रा केपी ओलीजीले चाहिँ नि सार्वजनिक महत्वको नाममा चाहिँ नि उहाँले एउटा वक्तव्य दिनुभयो। त्यहाँ हामी चाहिँ सदनमा चाहिँ नि प्रश्न गर्न पाउनुपर्छ, त्यो हाम्रो चाहिँ नि अधिकार हो र हाम्रो नियमावलीले, संसदीय नियमावलीले पनि त्यो व्यवस्था गरेको छ। तर उहाँहरू त्यसबाट पछि हट्नुभयो, जवाब दिनु भएन, नतिजा सदन अवरुद्ध भयो। आखिरमा फेरि आए नि त्यही बेसमा, जवाब दिन त पर्यो नि, कर लाग्यो। हामीले विरोध गऱ्यौँ, सदनमा चाहिँ नि अब नाराबाजी गऱ्यौँ, विरोध गर्दाखेरि त हामी किन विरोध गरेको रहेछौँ भनेर जनताले त ए नेपाली काङ्ग्रेसले गरेको कुरो त ठिक रहेछ नि, विधान सम्मत रहेछ, नियम सम्मत रहेछ, यी प्रधानमन्त्री भाग्न खोजेका थिए जवाब दिनलाई भन्ने कुरा त प्रुभ भयो।
काङ्ग्रेसले लिगमा ल्यायो।
लिखमा त्यस कारण चाहिँ अहिले हाम्रो चाहिँ प्रतिपक्षमा छौँ, हामी सत्तामा छैनौँ, प्रतिपक्ष हो। प्रतिपक्षको भूमिका के हो भने गलत यदि हाम्रो जुन एउटा विधान या हाम्रा संविधानका विपरीत, नियम कानुनको विपरीत र यो मुलुकमा भइराखेका हत्या हिंसाका कुराहरू, भ्रष्टाचारका कुराहरू यदि आउँछ भने हाम्रो यो नैतिक दायित्व हो सदनमा र सदनको माध्यमबाट जनतालाई सचेत गराउने। त्यो आधारमा हामीले त सचेत गराउनलाई यो सरकारले गलत गरिरहेछ भने त्यसलाई हामी सचेत गर्ने हाम्रो नैतिक जिम्मेवारी हो। त्यसका हाम्रो सदनमा चाहिँ नि
तर गोविन्द केसी अनसन बसेको त पहिलो पटक होइन कि अहिलेको वाम सरकारको बेला मात्रै चाहिँ अनसन बसे होइन, विगतमा थुप्रै पटक नेपाली काङ्ग्रेसको नेतृत्व हुँदाखेरि बस्नु भएको थियो।
हो
त्यस बेला चाहिँ गलत नलाग्ने अनि अहिले चाहिँ यो गलत गर्यो हामी जनताको पक्षमा छौँ भन्ने तर्क पत्याउला र जनताले।
होइन। हेर्नुहोस्, हिजो हामीले पनि केही कुराहरू मिलाउन खोजिरहेका थियौँ, उहाँ पटक पटक हामी हाम्रो सरकारसँग पनि, त्यो बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारसँग पनि चित्त बुझेन र उनका मागहरूमा ऊ अडिग भए, पटक पटक अनसनहरू गरे।
तर नेपाली कांग्रेसले पछि त एउटा समझदारी गर्यो, सम्झौता गर्यो र माध्यमा आयोग त गठन गर्यो नि, र त्यो माध्यमा आयोगको आधारमा पछि एउटा सहमति भयो र एउटा अध्यादेशको रूपमा चाहिँ नि अध्यादेशको रूपमा हामीले ती कुराहरूलाई डाक्टर गोविन्द केसीका मागहरूलाई नेपाली कांग्रेसले मान्यो।
त्यो त जनतालाई पनि थाहा छ कि नेपाली काङ्ग्रेसले माथिमा आयोग गठन गरायो, माथि के अरे डाक्टर गोविन्द केसीले भनेका 90% काम पनि भयो भनेर नेपाली काङ्ग्रेसले पनि प्रचार गरिराखेकै छ, जनताले प्रशंसा पनि गरिराखेको छ, सत्तापक्षले पनि स्वीकारिराखेको छ। अब बाँकी 5% रह्यो, 5% किन कुरा अल्झियो भन्दैछ कि तपाईँ माग राख्ने मान्छेको 100% माग पुरा हुन्छ भन्ने हुन्छ र?
होइन, सुन्नुहोस् न, सबै तपाईँ अब यही शरीर छ, सबै शरीर निर्माण गरिदिनुहोस्, मुटु मात्रै झिकिदिनुहोस् अनि के यो शरीर रहन्छ? माग त्यही जुन चाहिँ नि आवश्यक हो त्यही 5-10%मा
तर तपाईँ त राजनीति लामो समय राजनीति गर्नुभयो, हिजो द्वन्द्वकालीन समयमा तपाईँ सरकारमै हुनुहुन्थ्यो होइन, तत्कालीन त्यत्रो चाहिँ मान्छे कहीँ हजारौँ मान्छे मरेर मारेर आएको माओवादीले पनि त राजनीतिक भाषामा त या चाहिँ उनले हामीले मुटु नै झिकियो भनेको थियो नि त, तर त्यो मुटु त झिकिया रहेन रहेछ।
हो। होइन, हिजो उसको लडाईँ माओवादीको आफ्नो एउटा सिद्धान्त र विचारको लडाईँ थियो। उसले जनताको बीचमा जुन एउटा विश्वास दिलाएका थिए त्यही विश्वासको आधारमा एउटा परिवर्तन ल्याउन खोजे, तर दुइटै हतियारले नसकेपछि गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वमा नै एउटा शान्ति प्रक्रियाको माध्यमबाट उनलाई पनि सदनसम्म पुर्यायो नि।
तर जित त राजतन्त्र अन्त्य भयो, तपाईँहरू पनि आधा अगाडि बढ्नुभयो, उहाँहरू आधा पछाडि आउनु भने यो त विन सिचुएसनमा डाक्टर केसीले किन सम्झौता गर्न आउने?
होइन, मैले भन्दैछु नि, हिजो पनि शान्ति प्रक्रियामा ल्याएर एउटा यो मुलुकलाई शान्ति प्रक्रियाको माध्यमबाट सन्देश त दियो नि। आज विश्वकालले चाहिँ नि उदाहरणको रूपमा लिइरहेछन् शान्ति प्रक्रिया जुन कुरो सम्भव थिएन त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली काङ्ग्रेसका लिडर जसको अगुवाई गिरिजाप्रसाद कोइरालाजीले गर्नुभएको थियो र उहाँको नै अगुवाईमा चाहिँ नि एउटा शान्ति प्रक्रिया आयो। नेपाली काङ्ग्रेसले जहिले पनि यो मुलुकमा सङ्कट आउँदाखेरि त्यस्ता कुराहरूले एउटा ऐतिहासिक कामहरू जुन गरेका छन् त्यसले गर्दाखेरि अहिले पनि गाउँघरमा जनताको बीचमा इमेजमा कुनै कमी छैन। अहिले जुन किसिमको जुन दुई तिहाईको दममा जुन डाक्टर केसीले जुन आफ्ना कुराहरू उठाए, अध्यादेशबाट पास भइसकेका कुराहरूलाई र पटक पटक हाम्रा यही सम्मानीय प्रधानमन्त्रीजीले सदनमा पनि र उप प्रधानमन्त्रीले पनि सदनमा आएर उनका मन्त्री नेताहरूले हामीले चाहिँ नि यी कुराहरूलाई माग पुरा गरिसकेका छौँ र त्यही अक्षरशः हामी ल्याउँछौँ भनेर सदनमा बोलेका छन्। रेकर्ड छ ती कुराहरू। र जब लागू गर्ने बेलामा चाहिँ नि फेरि धोका दिने अनि त्यो बोलेका कुराहरूमा पछि हट्ने,
तर उहाँले त नेकपाका नेताहरूले भने जस्तो सरकारले भने जस्तो त डाक्टर केसीले पनि अक्षरंश माग पुरा हुनुपर्छ भन्नुभयो, हामी तयार भएनौँ किनभने जननिर्वाचित बढी हो।
होइन, अक्षरशः भन्ने कुरा आएन नि। त्यो कुरो सम्मानीय प्रधानमन्त्रीजीले स्वीकारेर सदनमा बोलिसकेका छन्, ती मागहरूलाई स्वीकारिसकेको कुरो हो। अनि फेरि जब अहिले दुई तिहाईको छ उहाँहरूको झन् पुरै उहाँले चाहे भने जे पनि परिवर्तन गर्न सक्छन्। त परिवर्तन गर्ने नाममा एउटा देशको प्रधानमन्त्रीले झुट बोल्ने, गलत सन्देश दिने, आफ्ना बोलेका कुराहरूलाई फेरि रिभर्स ब्याक पछि फर्केर यदि जाने हो भने अनि मुलुकले त पत्याउन पत्याउन, विदेशीहरूले पनि पत्याउन नि, यहाँको प्रधानमन्त्रीको बोलीको कुनै अस्तित्व छैन भनेर। सबभन्दा चिन्ताको विषय त्यो यो संस्था हो।
तर अब
प्रधानमन्त्री भनेको कुनै एउटा पार्टी दलको प्रधानमन्त्री होइन, हामी सबैको प्रधानमन्त्री हो। उनले गरेका कुराहरू राम्रा या नराम्रा कुराहरू सिधै हाम्रो यो मुलुकलाई प्रभावित गर्छ। त्यसले गर्दाखेरि चिन्ताको विषय के हो भने
तर जस्तो कतिपय मागहरू त पुरा गर्न सकिन्न भन्ने तपाईँलाई पनि थाहा छ, राजनीति गर्नेलाई थाहा छ, सरकारलाई थाहा छ।
होइन सकिन्न भन्ने त्यही बेला भन्न सक्नु पर्थ्यो नि।
जस्तो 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 जस्तो
त्यसलाई सहमति किन गरियो?
तपाईँलाई
काङ्ग्रेसले त म गर्दैनौँ भनेको होइन नि, काङ्ग्रेसले त ल्याएको
होइन, जस्तो विगत थोरै अगाडि सम्झिने हो भने न्याय मागेर छोराको हत्यारालाई कारवाही गरी पाऊँ भनेर अनसन बस्दा बस्दै एक कसैले न्याय आफ्नै चाहिँ ज्यान गुम्नु पर्यो।
हो। गोर्खाको
त्यस बेला त नेपाली काङ्ग्रेस पनि त त्यो माग पुरा गर्न नसकिरहेको नै सरकारमा भएको अनि संसारभरि कस्तो सन्देश गएको थियो भनेपछि
होइन, किन त्यो बेला सुन्नुहोस् न, त्यो बेला जुन थियो वीर हस्पिटलमा बसेर अनसन गरे, काङ्ग्रेसले पटक पटक प्रयास नगरेको होइन र त्यसमा सम्पूर्ण एउटा टोलीहरू गठन गरेर छानबिन गरेर अब दोषीलाई अब कारवाही गर्न कुराहरू आए। या फेरि सरकारको स्थायित्व नहुँदाखेरि परिवर्तनले गर्दाखेरि ती कुराहरू ओझलमा पर्दै गए र पछि आएर एउटा निकास त निस्क्यो। त्यो अर्कै कुरो हो। एउटाले आफ्नो ज्यान भनौँ गुमाइसकेपछि बल्ल एउटा न्यायका कुरा हो। तर त्यो पनि के छ भने अहिले अदालतका क्रियाकलाप यदि हेर्ने भने मैले अब त्यो सम्मानित अदालतलाई म भन्न चाहन्न, तर कता कता अहिले चाहिँ नि संवैधानिक निकायका अङ्गहरूलाई पनि प्रभावित गर्ने किसिमका कुराहरू आइराखेका छन्। र
अब त्यो प्रसङ्ग छोडेर यतै हामी केन्द्रित भयौँ। अब डाक्टर केसीको पक्षमा तपाईँहरू हुनुहुन्छ,
हैन उनका जायज माग जुन छन् नि, जुन कुरोलाई हामीले हिजो जब जुन कुरो चाहिँ नि हिजो हामीले स्वीकारिसकेका छौँ र नेपाली काङ्ग्रेसले मात्रै होइन, वर्तमान यो सरकारका सम्मानीय प्रधानमन्त्री यो सरकारले पनि त्यसलाई अक्षरशः स्वीकारेर विधेयक अब ल्याउँछु भनेर भन्दाखेरि अनि ल्याएर समितिबाट त्यसलाई तोडमोड गरेर अनि बहुमत र दुई तिहाईको दममा अनि ल्याउँदाखेरि अनि यो सरकारको नेतृत्व गर्ने सम्मानीय प्रधानमन्त्रीको बोलीको अस्तित्व छैन भने, त्यसको बोली केही यदि वेट छैन, बोलेका कुराहरूलाई होइन त्यसलाई हल्का हिसाबले ठटोली पाराले यदि हरेक ठाउँमा त्यो गर्दै जाने भने त्यो त हाम्रो पनि सम्मानमाथि प्रश्न उठ्यो नि।
अब होइन, अबको बाटो के हो? नेपाली काङ्ग्रेस के गर्छ? होइन, अब नेपाली काङ्ग्रेसले के गर्छ भनेर मैले तपाईँलाई सोधेँ।
नेपाली काङ्ग्रेसले त सदनमा त आफ्नो प्रतिक्रिया देखाइहाल्यो नि। त्यो विधेयकमाथि जुन चिकित्सक विधेयक छ त्यो विधेयकलाई चाहिँ नि हिजोको दिनमा स्वीकारिसकेको कुरोलाई अहिले आएर जुन किसिमले तोडमोड गरेर चाहिँ नि त्यसलाई ल्याइयो सदनमा, र हिजोका दिनमा पनि रोस्टम घेराउ हुन्थ्यो, विरोध हुन्थ्यो, तर समय दिएर छलफल गरेर वार्ताको माध्यमबाट एउटा निकास निस्केथ्यो।
खेलाथेल कुर्सी फाल्ने फुटाउनेसम्म पनि भए होइन?
तर एउटा निकास निस्केथ्यो विगतमा पनि।
अबको निकास चाहिँ के देख्नुहुन्छ तपाईँ?
तर जसरी अस्ति चाहिने मर्यादा पालकहरूलाई अगाडि तेर्साएर र पहिलो दिन त यहाँसम्म अब सत्ता पक्षका नै सांसदहरू पनि वेलमा गए प्रतिकार गर्नलाई। हिजो हामी पनि सत्तामा हुँदाखेरि कहिले पनि त्यो प्रतिपक्षबाट विरोध गर्दाखेरि कहिले पनि हामीले त त्यस किसिमको हरकत गरेनौँ, त्यस किसिमका कार्यक्रम या त्यस किसिमको गतिविधि देखाएनौँ। तर सत्तापक्षका सांसदहरू पनि गए। तर पछिल्लो अहिले जुन किसिमले अहिले यो विधेयकलाई पास गरे यिनीहरूले, त्यो बेला त हेर्नुहोस् त्यो भित्र त कुनै एउटा युद्ध नै हुन लाए जस्तै गरेर मर्यादा पालकहरूलाई जुन सीमामा जुन ठाउँमा राखेर गर्नुपर्ने हो, पुरुष मर्यादा पालकहरूले चाहिँ नि हाम्रा महिला सांसदहरूमाथि पनि धकेल्ने घचाड्ने यी सब कुराहरू त विगतमा त हामीले देखेका थिएन। ठिक छ, हाम्रो काम हो, हामी कुनै सभामुखको चेयरमा गएर बस्नलाई त विरोध गरेका होइनौँ नि, तर हाम्रो अधिकार हो रोस्टरमा गएर नारा आवाज आफ्नो लगाउने र त्यो विधेयकको विरोधमा हामी त्यो प्रयास गर्ने हाम्रो त कर्तव्य हो।
तर स्वास्थ्य मन्त्रीलाई नै रोक्नु खोज्नुभयो नि त।
प्रतिपक्ष यो गलत भइरहेछ, यो जुन अहिले प्रस्ताव जुन लगिराखेका छन् हिजो यही सरकारले बोलेका कुराको विपरीत गइरहेछ भनेर त हामीले त बोल्न पाउँछ नि।
अब यो प्रतिनिधि सभाबाट त अगाडि बढ्यो, अब राष्ट्रिय सभामा के हुन्छ
होइन, हाम्रो त जुन प्रति सभामा जसरी हामीले विरोध गरेका छौँ यसलाई हामी कुनै हालतमा स्वीकार्दैनौँ। त्यो चाहिँ अब सदनमा र सडकमा पनि जान्छौँ भनेर हाम्रा नेताहरूले पनि बोलिसकेका छन्। यो विषय त अब
भनेको फेरि राष्ट्रिय सभामा त्यस्तो मुठभेट नै हुन्छ।
त्यो त जान्छ नि। हाम्रो आफ्नो जुन एजेन्डा छ र जुन कुरो गलत भइरहेछ जनताको र
तर एउटा कुरा जस्तो राष्ट्रिय सभा त अलिकति विद्वत्व अति राम्रो मान्छेहरू भनेको चाहिँ प्रतिनिधि सभामा भएका गल्तीहरू सुधार्ने ठाउँ हो नि। अनि तपाईँहरूले तल जे गर्नुभयो त्यहाँ चाहिँ त्यहाँबाट अब दुवै पक्षले केही नसिकी माथि पनि त्यही हुन्छ।
हेर्नुहोस्, अब हेर्नुहोस् माथि के छ भने अब त्यहाँ बौद्धिक सर्कलको यदि त्यस किसिमले नोमिनेट भएर आएका छन् त्यहाँ भने निश्चय पनि यो सरकारले चाहिँ त्यो पहल गर्नुपर्ने हो। ल, हाम्रो प्रतिपक्षको भूमिका हामीले चाहिँ विरोध गर्न लाग्यौँ, विपक्षको पनि विरोधीको पनि प्रतिपक्षको पनि त्यो कुरो सुन्नु पर्थ्यो नि। हिजो जनमत हुँदाखेरि 36 सालको त्यो बेला बहुदल र निर्दलको भएको थियो नि, हामी बहुदलको पक्षमा थियौँ, हामी त्यो बेला चाहिँ नि परास्त भयौँ, हार्यौँ, निर्दल नै आयो। तर उनीहरूले त्यो करेक्सन नगर्दाखेरि जुन अरू जुन बहुदलको पक्षमा थिए जो पछाडि परे, तर एउटा सङ्ख्या थियो नि ठुलो, हाराहारीमा हामी त समान थियौँ नि। जनताको आवाजलाई नसुन्दाखेरि अन्तोगत्वा त राज संस्थालाई नै त्यसले प्रभावित बनायो नि। आज यही भनेपछि यदि दुई तिहाईको दममा प्रतिपक्षको आवाज सुनिएन भने राष्ट्रिय सभामा छलफल होला।
अब अलिकति त्यो हिजोको घटना, हिजोको नजिर
यदि अहिले पनि मौका छ, भोलि अब राष्ट्रिय सभाको बैठक छ, बसेर छलफल गरेर त्यसलाई चाहिँ नि एउटा निकास निकालिदियो भने र अहिले जुन किसिमले डाक्टर गोविन्द केसी अहिले आफ्नो अडानमा हुनुहुन्छ, अनसनमा हुनुहुन्छ र उनले त पटक पटक धोका खाएर, पटक पटक उहाँलाई आश्वस्त पारेर, पटक पटक उनले मागेका मागहरूमा केही परिमार्जन गरेर अन्तिममा स्वीकारेको चिज हो नि। त्यो स्वीकारेको चिजलाई फेरि अहिले यो सरकारले तोडमोड गरेर ल्याउँछ भने यदि भोलि डाक्टर केसीलाई, म त प्रार्थना गर्न चाहन्छु भगवान्सँग, माथि ईश्वरसँग, त्यस्तो कुनै अप्रिय घटना नघटोस्। यदि कुनै अप्रिय घटना घट्यो भने डाक्टर गोविन्द केसीको माथि त्यो सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्छ। र त्यो बेला हेर्नु होला, कसैले रोकेर जनता रोकिन्नन्, हर एक क्षेत्र प्रभावित हुन्छ। यो चिकित्साको क्षेत्र प्रभावित हुन्छ र जनताको जुन जनताको एउटा डाक्टर केसी भनेको जनतासँग जोडिसकेको ती विद्यार्थीहरूलाई जो मेडिकलको लाइनमा आफूलाई स्थापित गर्न खोजिरहेका छन् र चर्को फीले गर्दाखेरि या विभिन्न कारणले गर्दाखेरि एउटा माफिया तन्त्रहरू जसरी हाबी भएका छन् मेडिकल कलेजलाई सञ्चालन गरेर, म सबैलाई म भन्दैन, तर केहीले
त्यस्तो कल्पना, त्यस्तो परिकल्पना अनि त्यस्तो अप्रिय घटना म पनि भन्छु नहोस् होइन, तर नेपाली काङ्ग्रेसले त्यही चाहिरहेछ भन्ने सत्तारूढको त
हेर्नुहोस्, यो विरोध गर्नु, सचेत गराउनु, त्यही चाहेको भनेर कल्पना गर्नु यो मूर्खता बाहेक अरू केही हुन सक्दैन।
अब यताबाट अलिकति केन्द्रित छोडेर अलिकति हामी सानेपातिर लागौँ, मुख्य केन्द्रीय मुख्यालय जहाँ बैठक पनि चलिरहेको छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ।
जाउँ जाउँ।
तपाईँहरूसँग अहिले चाहिँ देशले सोचिरहेको अर्थात् नेपाली काङ्ग्रेसको पङ्क्तिले खोजिरहेको चाहिँ एउटा यो राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको भूमिका खोजिराखेको छ, सँगसँगै आफ्नै एउटा विङ्स नेपाल विद्यार्थी सङ्घको जुन यो वैधानिकता नै प्रश्न उठ्न थालेको छ, खास के हुन्छ अब यसमा चाहिँ
अब हेर्नुहोस्, अब तपाईँ यतातिर ल्याइसक्नुभयो, अब यो हाम्रो केन्द्रीयका पार्टीमै ल्याउनु भयो, तर पार्टीमा आज हाम्रो जुन बैठक भयो यो सरकारको बारेमा, भ्रष्टाचारको विषयमा व्हाइट बडीको चर्चामा छ, निर्मला पन्तको हत्याको केसमा यो क्लियर छ।
पार्टीमा नेवी सङ्घको बारेमा चाहिँ थोरै
यसमा अहिले वर्तमान सरकारले त्यो केसलाई निर्मला पन्तको हत्याराहरूलाई जोगाउनलाई प्रयास गरेको भन्ने कुराहरू लगभग लगभग क्लियर छ। हत्यारा पत्ता लगाइसक्यो, सार्वजनिक गर्दैछौँ भनेर देशको प्रधानमन्त्रीले, देशका जिम्मेवारले बोल्छ। 32 किलो सुनका खै अपराधीहरू, यही गृहमन्त्रीले सदनमा अब ठुलो माछा अब घेरामा परिसकेछ, अब चाँडै नै हामी ठुलो माछा ल्याउँछौँ, यो भारे भुरे माछा कुरे नगरौँ, अब ठुलो माछा आउँदैछ। कहाँ गयो हाम्रो गृहमन्त्रीको त्यो ठुलो माछा? तस्करीदेखि लिएर भ्रष्टाचारदेखि लिएर व्हाइट बडीको कुराहरू धेरै होइन, यी सबै कुराहरू त अहिलेको यो सरकार त मैले भने यस किसिमको भएको हुनाले यस कारणले म नेवी सङ्घको बारेमा भनिदिउँ।
यही विषयमा केन्द्रीय कमिटीले छलफल हुन्छ। अनि नेवी सङ्घको चाहिँ भनिदिनु अलिकति, जस्तो हामीसँग समयको पनि अलिकति अभाव भएको, फेरि अर्को दिन कुरा गरौँला।
अब नेवी सङ्घको स्वविको चुनाव लगभग अब डेट फिक्स भइसकेछ। आज हामी छलफल गर्दै थियौँ, हो हाम्रो आन्तरिक कारणले गर्दाखेरि हाम्रो जे जस्तो तयारी छ, हामी हाम्रा नेवी सङ्घका विद्यार्थीहरू सबै तयार छन् सोबीको चुनावमा होमिनलाई। हामी आफ्ना आन्तरिक कुराहरू कहाँ कुन सङ्गठन कसरी के पूर्णता पाए पाएन, तर हामी आफ्नो जिम्मेवारी आफ्ना केन्द्रीय सदस्यहरू, त्यहाँका जिल्लाका जिल्ला सभापतिहरू, अरू हाम्रो साथीहरूको समन्वयमा हामीले आफ्ना नेवी सङ्घहरूलाई लगभग लगभग तयारी अवस्थामा पुर्याइसकेका छौँ। नेपाली काङ्ग्रेसको जुन एउटा भातृसङ्घ नेवी सङ्घका युवाहरू विद्यार्थीहरू सबैमा चाहिँ चुनावमा केन्द्रित छौँ र हामी चुनावको तयारीमा कसले के को
केन्द्रित हुनुहुन्छ, केन्द्रीय कार्य समितिको समयावधि थपिन्छ, केन्द्रीय नेवी सङ्घको जुन 2 महिना थपिएको थियो।
हामी त्यो पक्षमा छैनौँ। हामी यो सरकारले चुनाव गराओस् टाइममा कि नेवी सङ्घको चुनाव, नेवी सङ्घको विद्यार्थीहरू तयार छन्, सोबीको चुनावको लड्नलाई तयारी हालतमा छन्। त्यसकारण आज जुन केन्द्रीय कार्य समितिको बैठक जुन चलिरहेको छ यो सन्दर्भले पनि प्रवेश पाएको छ र बृहत रूपमा अब छलफल फेरि भोलि हुँदैछ। त्यसले गर्दाखेरि यसमा चाहिँ नि यो अड्कलबाजी गर्नु, अब चिन्ता सत्ता पक्षले कसरी आफ्नो सोबीलाई कसरी के गर्ने भन्ने कुरो होला र यो शुद्ध एउटा विद्यार्थीको इलेक्सन हो।
चिन्ता गर्नुपर्ने।
यसमा मलाई लाग्छ हामी पनि नेपाली काङ्ग्रेसको पार्टीको रूपमा चाहिँ नि आफ्नो पार्टीभित्रको इलेक्सन जस्तै नेवी सङ्घको जुन हाम्रो भातृसङ्घ छ उनीहरूले तयारी गर्छन् सोबीमा कसरी जाने भन्ने कुराहरू। यो विद्यार्थीको प्रश्न हो। त्यसले गर्दाखेरि हाम्रा विद्यार्थीहरू उनीहरू तयार छन्। यो सरकारले चुनाव गराउनुपर्छ, समयमा गराओस्। अब यो सरकारले कसरी चाहिँ गराउने हो त्यो हामी हेर्दैछौँ, त्यसमा कुनै चाहिँ ल जनता टिभीको मार्फत मेरा आफ्ना केही विचारहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि म यो जनता टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस् हस्। दर्शकबिन, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।